असाई है एसिस्टेन्ट सब इन्सपेक्टरको विज्ञापन यही भाद्र महिनामा खुल्दैछ 2083 सालको। यो असैको विज्ञापन वर्षमा एकचोटि मात्र खुल्ने गर्छ, त्यही विज्ञापन अहिले खुल्दैछ। यो हामीले वार्षिक कार्यतालिकाबाट भनेका हौँ है। र यसभन्दा अगाडिको असैको रिजल्ट है, लिखित रिजल्ट पनि आएको छैन र लिखित रिजल्ट कहिले आउँछ भन्दाखेरि एक हप्तापछि आउँछ, दुई हप्तापछि आउँछ भन्ने कुराहरू तपाईँले म्याक्सिमम् हेर्दै राख्नु भएकै हुन्छ। र आज म कुरा गर्छु यो असैको लिखित एकुरेट चाहिँ कहिले आउँछ भन्ने कुराकानी गर्छु। मैले यसको बारेमा धेरै रिसर्च गरेँ है। यो महिनामै आउँछ है, अब विज्ञापन खुल्नुभन्दा अगाडि नै आउँछ, यही भाद्र महिनाको दोस्रो हप्ताभित्रै आउँछ भन्ने धेरै साथीहरूले कमेन्ट गर्नुभएको हुन्छ र यसको बारेमा भनिराख्नु भएको हुन्छ है। यस्ता कुराहरू त्यति आधिकारिक एकुरेट भनेको कमै आउने गर्छ, त्यही भएर पनि यस्तो कुराहरू त्यति अरूले भनेकै भरमा तपाईँले विश्वास गर्न सक्नुहुन्न र गर्नु पनि हुँदैन। र मेरो विचारमा चाहिँ आउनुपर्ने चाहिँ हो है, किनकि धेरै महिना भइसक्यो, जेठको लास्टतिर तपाईँको इक्जाम भएको थियो, असार साउन भदौ है, महिना गर्ने हो भने त 3 महिना भइसक्यो। र मैले यसको बारेमा केही थाहा पाउनको लागि यहाँभन्दा अघिल्लो वर्षको उस पनि हेरेँ मैले, यहाँभन्दा अगाडिको यो असाईको टोटल्ली कुराहरू हेरेँ मैले। असाईको टोटल्ली कुरा हेर्दाखेरि के थियो भन्दाखेरि 5 महिना लागेको थियो है, 5 महिना लागेको थियो लिखित रिजल्ट आउनको लागि है। 5 महिना समथिङ 4 देखि 5 महिना लागेको थियो भने अहिले के असाईको रिजल्ट यहीँ भदौ महिनामा सम्भव छ त? के थाहा असोज कार्तिकमा पो जान्छ कि? तर यता फेरि नयाँ विज्ञापनको कुरा छ है, यता नयाँ विज्ञापनको कुरा छ। भदौ महिनामा यदि विज्ञापन खुलाउने भनेको छ है, विज्ञापन खुल्ने नै भयो, 100% नै खुल्ने नै हो, तर वार्षिक कार्यतालिका पनि कहिलेकाहीँ फेरबदल हुनसक्छ। यो प्रहरीको चाहिँ यदि तपाईँले फेरियो भने चाहिँ रिजल्ट अझै पनि वेटिङ गर्न धेरै नै छ। भनेको तपाईँले यहीँ 1-2 हप्ता 2-4 दिन होइन, तपाईँ 1 महिना 1.5 महिना पनि कुर्न सक्नुपर्छ र कुर्नु पनि पर्ने हुनसक्छ। यदि तपाईँको वार्षिक कार्यतालिका अनुसार नै खुलायो, यहीँ भाद्र महिनाकै अब भोलि पर्सि निकर्सीमै पनि खुलाउने जस्तो भयो भने तपाईँको रिजल्ट पक्कै पनि पहिले नै पब्लिक गरिदिन्छ। यस्तो गरिदियो भने के हुन्छ भन्दा फर्म भर्नेको सङ्ख्या एकदम कम हुन्छ है। असैको विज्ञापन समथिङ 438 जना छ यहाँनिर, काँधमा फुली हुन्छ है। त्यो भनेको एकदम गोल्डन अपर्च्युनिटी हो। भिडियो बनाउँदा बनाउँदै माइक चाहिँ खस्यो, त्यसको लागि सरी है, यस्तो गरिरहेको थिएँ त्यही भएर। र अब चाहिँ त्यो असैको कुराकानी गरिरहेको छु म, असैको विज्ञापनको बारेमा पनि कुराकानी गरेको छु। भाद्र महिनामा विज्ञापन खुलिहाल्छ र के थाहा 2-4 दिनमै अबको रिजल्ट पनि पब्लिक हुनसक्छ। 38 को कोटा छ, 438 भनेपछि समथिङ तपाईँहरूको पास हुने सम्भावना पनि धेरै हुन्छ। 600 ओभर समथिङ त्यति चाहिँ तपाईँ पास भइहाल्नुहुन्छ। मेडिकल अन्तर्वार्ता दिएर मजाले तपाईँ असै भन्ने सपना पुरा गर्न सक्नुहुन्छ। तपाईँको टोटल्ली ओभरअल जोडिरहेको हुन्छ। असाईको 3 दिन इक्जाम दिनुभएको थियो होला, त्यो सबै तपाईँको क्यालकुलेसन गरेर ओभरअलमा रिजल्ट आउने है। र यसको बारेमा अरू केही जानकारी छ भने भन्नुहोला। हामी नेपाल आर्मी सैन्य प्राविधिक प्रहरीहरूको अनलाइन क्लास गरिरहेको छौँ। मेरो प्रोफाइललाई खोलेर त्यहाँनिर नम्बर छ, त्यहाँनिर अनलाइन क्लास भनेर पनि तपाईँले हामीसँग जोडिन सक्नुहुन्छ। So thank you so much everyone, bye. हामीले यस्तै लेटेस्ट न्युजहरू लिएर तपाईँमाझ उपस्थित हुन्छौँ। नेपाल आर्मी, पुलिस, सशस्त्र र अरू अनुसन्धान विभाग सम्बन्धी चाहिँ हामी यस्ता भिडियोहरू तपाईँमाझ बनाइरहेकै हुन्छ। सो साथीहरू, अहिले म बिदा हुन्छु। Bye everyone.